एनपिएल सिजन 2 मा लुम्बिनीले भने छलाङ मारेको छ। गत वर्ष पुछारमा रहेको लुम्बिनी लायन्स शनिबार फाइनलमा सशक्त विपक्षी सुदुरपश्चिम रोयल्सलाई कुनै मौका नदिई 6 विकेटले पराजित गर्न सफल भएको छ। कप्तान रोहित पौडेलले ह्याट्रिक विकेट लिएपछि टस जितेर ब्याटिङमा आएको सुदुरपश्चिम 19.1 ओभरमा 85 रनमै अल आउट भएको थियो। सुदुरपश्चिम एनपिएलमा पहिलो पटक 100 रन कटाउन असफल भएको हो। एनपिएल इतिहासमा पहिलो ब्याटिङ गरेको टोलीको यो सबैभन्दा कम स्कोर हो। दिनेश अधिकारीले पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले एकातर्फी फाइनलमा 9 ओभरमै लक्ष्य पूरा गरेको छ। लुम्बिनी पहिलोपटक प्लेअफ पुग्दै विजेता बनेको हो। सुदुरपश्चिम लगातार दोस्रो वर्ष फाइनलमा पराजित भएको छ। गत वर्ष पनि जनकपुर बोल्टसँग हारेको थियो। लुम्बिनीले लगातार 6 खेल जितेर ट्रफी उचालेको हो। लुम्बिनीले सुदुरपश्चिमको लगातार 6 खेल जितेको कीर्तिमान बराबरी गरेको छ। यसपालि पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गरे पनि त्यसपछिका लगातार 3 खेलमा भने पराजित भएको थियो। प्लेअफ दौडबाट बाहिरिने स्थितिमा पुगेको लुम्बिनीले त्यसपछि 6 खेल जितेर फाइनल पनि उचाल्न सफल भएको छ। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले भनेका छन्, एउटा सपना पूरा भए जस्तो उनलाई लागिरहेको छ। सुरुका 4 खेलमा हामी 1 जित र 3 हारको स्थितिमा थियौँ। त्यहाँबाट यहाँसम्म पुग्न भने एकदमै ठूलो सफलता लागिरहेको छ। एनपिएल जित्नु अझ ठूलो सफलता भएको उनले महसुस गरिरहेका छन्। लुम्बिनी लायन्सका लागि पनि यो ठूलो सफलता भयो जस्तो लागिरहेको छ। यो सबै टिमको प्रयासमा सम्भव भएको हो भनेर उनले बताइरहेका छन्। हामीले सुदुरपश्चिम जस्तो टोलीलाई 85 रनमा अल आउट गर्छौँ भनेर उनीहरूले सोचेका पनि थिएनन्, किनभने 140देखि 150 रनमा उनीहरूलाई रोक्न सक्यौँ भने केही मौका अथवा योजना बनाउन सकिन्छ भन्ने उनीहरूले सोचिरहेका थिए। सुदुरपश्चिमले सिजन 2 को सुरुवात लगातार 6 खेल जितेर गरेको थियो, तर सातौं खेलमा टोली विराटनगर किङ्ससँग पराजित हुन पुगेको थियो। त्यही विराटनगरलाई क्वालिफायर 1मा पराजित गरी सुदुरपश्चिम फाइनल पुगेको थियो। लुम्बिनीले लिग चरणको अन्तिम 3 खेल जितेर प्लेअफमा स्थान बनाएको हो। त्यसपछि टोलीले इलिमेन्टरमा काठमाडौँ गोर्खास र क्वालिफायर 2मा विराटनगरलाई हराएपछि फाइनलमा तय गरेको थियो। लिग चरणमा सुदुरपश्चिमले लुम्बिनीलाई 7 विकेटले हराएको थियो भने गत वर्ष पनि सुदुरपश्चिमले लुम्बिनीमाथि 45 रनको जित निकालेको थियो। गत वर्ष लुम्बिनी 7 खेलमा 6 पराजित भोग्दै पुछारमा थियो। पहिलो ओभरमै झिनो लक्ष्य पछाउने क्रममा दिनेशले पहिलो ओभरमै सुदुरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीलाई 4 छक्का प्रहार गरेर 27 रन जोड्न पुगेका थिए। दिनेश डिआरसी सर्टले 4 ओभरमै 58 रन जोडेर लुम्बिनीलाई तुफान सुरुवाती दिलाएका थिए। रोहितले 11औं ओभरमा लगातार 3 विकेट लिएपछि टस जितेर ब्याटिङमा आएको सुदुरपश्चिम कोल्याप्स हुन पुगेको थियो। उनले दिपेन्द्र सिंह ऐरी, दीपक बोहरा, पुनित मेहरालाई आउट गरेका थिए। दिपेन्द्रले 20 बलमा 13 रन बनाए भने दीपक र पुनित पहिलो बलमै आउट भएका थिए। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले ह्याट्रिक गरिसकेपछि सुदुरपश्चिम दबावमा रहेको थियो र यो ह्याट्रिक हुने कुरा सपनामा पनि रोहित पौडेलले सोचेका थिएनन्। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले कार र मोटरसाइकल पनि पाएका छन्। रोहित पौडेल प्रतियोगितामा नेपाली खेलाडीतर्फ उत्कृष्ट खेलाडी पनि बन्न पुगेका छन्। त्यसबापत उनले ओमोडा एन्डको जेईको कार पनि पाएका छन्। रोहितले 10 खेलमा 276 रन बनाउनुको साथै 10 विकेट पनि लिएका छन्। नेपाली खेलाडीतर्फ सर्वाधिक रन बनाए बापत उनलाई पल्सर मोटरसाइकल पनि प्रदान गरिएको थियो। आज मेरो दिन राम्रो थियो, प्रतियोगितातर्फ नै राम्रो भयो। गत वर्ष पनि व्यक्तिगत मेरो राम्रो नै थियो, तर एउटा टिमको हिसाबले हामीले राम्रो गर्न सकेका थिएनौँ। गत वर्षको कुरा उनले गरिरहेका छन्। यसपालि हामीले एकदमै राम्रो खेलेका छौँ। लुम्बिनीका तीव्रगतिका बलर रुबेल ट्रम्पलमन एनपिएलकै उत्कृष्ट खेलाडीमा चुनिँदै प्ले अफ the series चुनिएका छन्। उनले 10 खेलमा 15 विकेट लिनुको साथै 16 रन पनि बनाएका छन्। उनलाई 5 लाख रुपियाँको चेक पनि प्रदान गरिएको छ। लुम्बिनीका अफ स्पिनर शेर मल्लले इमर्जिङ प्लेयरको अवार्ड पनि पाएका छन्। उनलाई 2 लाख र पल्सर मोटरसाइकल पनि प्रदान गरिएको छ। फाइनलमा 3 विकेट लिँदै शेरले आफ्नो विकेट सङ्ख्या 17 पुर्याएका छन्। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने र सुदुरपश्चिमका अविनाश बोहराले प्रतियोगितामा सर्वाधिक 17 विकेट लिएका छन्। अविनाशले अन्तिम क्षणमा रोहितलाई दिपेन्द्रको हातबाट उत्कृष्ट क्याच गराउँदै आफ्नो विकेट सङ्ख्या 17 पुर्याएका थिए। सन्दीपलाई सर्वाधिक विकेटका लागि पल्सर मोटरसाइकल पनि प्रदान गरिएको छ। शेरको 13.76, अविनाशको 11.47 को तुलनामा सन्दीपको बलिङ औसत 10.41 रहेको थियो। दर्शकवृन्द, एनपिएलमा नसोचेको घटना हुन पुगेको छ।
किनकि सुदुरपश्चिम रोयल्सले जित्छ भन्ने प्रायजसो सबै नेपालीहरूको मनमा थियो, तर यसको अपोजिट लुम्बिनी लायन्सले जित्न पुगेको छ र रोहित पौडेल उत्कृष्ट खेलाडीमा उनले कार पनि पाएका छन्। दर्शकवृन्द, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै खेलकुद सम्बन्धी भिडियोहरू पनि लिएर तपाईहरूबीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।